हरेक वर्ष मङ्सिर शुक्ल पूर्णिमाका दिन मनाइने यमरि अर्थात् धान्य पूर्णिमा बिहिबार देशैभर मनाइएको छ। नयाँ धान भित्राएको खुसियालीमा धान्य पूर्णिमाका रूपमा नेवार समुदायले यमरि पूर्णिमा मनाउने परम्परा छ। नेवार समुदायले भने नयाँ धानबाट बनेको चामलको पिठोबाट यमरि बनाई पितृ र देवी देवतालाई अर्पण गरी आफ्ना परिवार इष्टमित्रसँग बसेर खाने गर्छन्।
वर्ष दिनमा एकचोटि आउने चाड। अब हामी ज्यापु समुदायको कस्तो हुन्छ भने कामै काममा बिजी हुन्छ होइन, त्यसले गर्दा रमाइलो गर्ने पनि हुँदैन। अनि यति बेलामा चाहिँ यो नयाँ धान भित्रिने, त्यसको चाहिँ अब भनौँ न पहिला पहिला त अहिले जस्तो धेरै खानेकुराको आइटम छैन। अब चाकु राखेर यो जुन चामल नयाँ चामलको पिठो बनाएर यो राखेर रमाइलो मिठाईको हिसाबमा खाइने हो। अनि एउटा यो यमरीलाई चाहिँ हामी चैते भगवान् बुद्धको पनि मानिन्छ होइन, त्यही भएर यसमा मासु युज हुँदैन, यो चाकु राखेर खुवा राखेर बनाएर खाने हो।
पहिलादेखि बनाउने चलनै त्यही हो यस्तो। किनभने अब बनाउँदा यो बनाएर खाने हो, त्यही हो।
यमरि पूर्णिमालाई नेवार समुदायले यमरि पुनी पनि भन्ने गर्छन्। यमरि नयाँ धानको चामलको पिठोलाई माछाको जस्तो आकार बनाएर त्यसभित्र चाकु, तिल, खुवा आदि आफ्नो इच्छा अनुसारको खाद्यवस्तु राखेर पानीको बाफमा पकाइन्छ। नेवारी भाषामा यमरि भनेको मिठो रोटी हो। धान दिएकोमा देवी देवतालाई प्रसन्न पार्न साथै सोही खुसियाली वर्षको एक दिन मिठो परिकार बनाएर खाने परम्परा चलिआएको हो। चिल्लो नभएको यो परिकार स्वास्थ्यका लागि हितकारी हुन्छ। पहिले नेवार समुदायमा सीमित रहेको यो पर्व पछिल्लो समय विभिन्न स्थान र समुदायमा लोकप्रिय हुँदै गएको छ। काठमाडौँको बसन्तपुर लगायत अन्य विभिन्न स्थानमा नेवारी समुदायले यमरि बनाएर बेच्ने गर्छन्।
दुईटा यमरी राखिन्छ, अनि माला लगाइदिन्छ बच्चाहरूलाई पनि 2 वर्षको तिथिमा पनि। अनि यसको महत्त्व धेरै छ कि, त्यही भएर। अनि यसमा जस्तो हाम्रो तिहारमा चाहिँ नि छेरी बाहुनले चाहिँ नि सेलरोटी पकाएको है, यस त्यही परम्परा हो। अब यसमा चाहिँ नि कसैले अब खुवा राखिन्छ, कसलाई चाकु मनपर्छ, जसलाई त्यो राखेर अब आफ्नो अनुसार गति अनुसार काम गर्छ कि।
अनि वर्ष दिन खाएपछि यो यस मनमा आनन्द हुन्छ होइन, स्वाद आउँछ होइन। यसले गर्दा विदेशमा पनि भेट परिचय भइरहेको छ के। यो पनि अरू मेरोमा पाउँदैन, पाउँदा पाउँछ तपाईँ किर्तिपुरमा पाउँछ, भक्तपुरमा पाउँछ, तर यो भने विशेष त हो कि।
धान्य अर्थात् यमरि पर्वमा धानको विशेष महत्व हुन्छ। धानलाई लक्ष्मीका रूपमा पूजा गर्ने परम्परा छ। भकारीमा भरेको धान कम नहोस् र धन धान्यले भरिभराउ होस् भन्ने उद्देश्यले धान्य अर्थात् यमरि पूर्णिमा मनाउने गरिन्छ।
र नेवारीहरूमा चाहिँ यो यमरी बनाएर खाने परम्परा छ। त्यस्तै धानको भकारीमा पूजा गरेर लक्ष्मीले धनधान्य बनुन् भनेर यसरी धानको भकारीमा धान थन्क्याएको ठाउँमा पूजा अर्चना गरेर हामीले आरामसँग वर्ष दिनभरि खान पुगोस्, लक्ष्मीले बास गरून्, रोग व्याधाहरू नलागोस्, कष्टहरू नआओस्, शाखा सन्तानहरू राम्रा हुन् भनेर यसरी कल्पना गरिन्छ। र
यमरि पूर्णिमाको दिन बालकदेखि वृद्धहरू समूहमा नाचगान गरी टोल टोलमा यमरि माग्न जाने परम्परा छ। आफ्नो आँगनमा यमरि माग्न आएकालाई भगवान नै मानेर यमरि दिने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।